शुक्रबार रातिदेखि परेको अविरल वर्षाका कारण देशका विभिन्न स्थानहरू यति बेला बाढी पहिरोको उच्च जोखिममा छन् र विभिन्न देशभरिका विभिन्न खोला तथा नदी नालाहरूमा यति बेला बाढी पनि आएको अवस्था रहेको छ। र त्यसै गरी काठमाडौँ जो राजधानी, सङ्घीय राजधानी समेत हो र काठमाडौँमा समेत विभिन्न नदी नालाहरूमा यति बेला जुन यो बाढीको सतह छ त्यो बढेको अवस्था छ। र यति बेला हामी टेकु स्थित विष्णुपति नदीमा आइपुगेका छौँ र के कस्तो अवस्था छ त पछिल्लो समय काठमाडौँका विभिन्न बागमती, विष्णुमती लगायतका अन्य नदीमा चाहिँ के कस्तो अवस्था छ त, पानीको स्तर कस्तो छ र यसले उपत्यकाभित्र कस्तो जोखिम ल्याएको छ, कस्तो जोखिममा यति बेला उपत्यका छ त भन्ने अवस्था अपडेट गर्नका लागि हामी यति बेला काठमाडौँका विभिन्न खोला नदी किनारमा जाने नै छौँ र निरन्तर यहाँहरूलाई अपडेट गराउने छौँ ताजा अवस्था के कस्तो छ भनेर। र यति बेला हामी जुन टेकुको विष्णुमती नदी छ यति बेला यहाँनिर अवस्थित छौँ, यहाँनिर रहेका छौँ र यसको अवस्था हेर्ने हो भने यति बेला पानीको बहाव एकदमै तीव्र, एकदमै उच्च छ। यसले गर्दा खोला किनार नदीका आसपासका बस्तीहरू पनि जोखिममा पर्न सक्छन्, पर्न गएका पनि छन्। र जुन यो बहाव छ यस्तो बहावले लगातार मौसम पूर्व अनुमान महाशाखाले चाहिँ जुन 3 दिनसम्म 18, 19 र 20 गतेसम्म जुन पानी निरन्तर पर्ने भनेर जुन सूचना जारी गरेको छ, त्यसले गर्दा यति बेला काठमाडौँका अब आगामी 2 दिनसम्म पनि पानीको जोखिम यत्तिकै मात्रामा पानी परिरहने हो भने यस्तो अवस्थामा त लगभग जुन गत 81 सालको अवस्था आइपरेको थियो त्यस्तै अवस्था सायद नआउला भन्न सकिँदैन, किनभने यति बेलै आजको गए रातिदेखि परेको पानीको कारणले पनि यस्तो अवस्थामा छ। यति बेला हामी विष्णुमती र बागमतीको सङ्गम स्थलमा आइपुगेका छौँ। अर्थात् यो ठाउँमा आएपछि बागमती र विष्णुमती दुवै नदीहरू मिसिएर एक भएर बग्ने गर्दछन्। र यो ठाउँको अहिलेको ताजा अवस्था हेर्ने हो भने विशेष गरी कुलेश्वर क्षेत्रमा आएका हामी अहिलेको अवस्थामा चाहिँ विष्णुमतीको यसअघिको अपडेट गराउँदाखेरि नै हामीले त्यहाँ चाहिँ अत्याधिक पानीको बहाव चाहिँ एकदमै उच्च थियो, तीव्र थियो र त्यही अनुसार बागमतीको पानीको बहाव जुन तरिकाले बागमती पनि यति बेला बगेर आइरहेको छ त्यसको बहाव पनि हेर्दाखेरि पनि बागमती खोलाको पनि बहाव यति बेला उच्च छ, एकदम तीव्र रहेको छ। र दुइटैको सङ्गम स्थल आएर हेर्दाखेरि चाहिँ यसले अझै अर्कै भिन्नै रूप लिएको छ, किनकि दुइटै विशाल नदीहरू अहिले बाढी आएको अवस्थामा चाहिँ दुइटै विशाल नदीहरू मिसिएको अवस्थामा चाहिँ यसले फाल्टै एउटा छुट्टै रूप लिएको छ, एउटा भयावह अवस्था छ। किनभने दुइटै बाढी दुइटै नदीहरू मिसिँदा यसले एउटा विशाल नदीको रूप लिएको छ। विशाल नदीले अब यस्तै अवस्थामा चाहिँ यो नदी अगाडि जाँदै गर्दाखेरि चाहिँ विभिन्न खोला किनारमा रहेका सुकुम्बासी बस्तीहरू छन्। सुकुम्बासी बस्ती चाहिँ यति बेला उच्च जोखिममा परेको देखिन्छ। जुन यो दुइटै नदी मिसिएर एक ठाउँ पुगेपछि चाहिँ यसले जुन मेरो उतातिर देखिरहनु भएको छ यहाँहरूले जुन यो सुकुम्बासी बस्ती छ यो अवस्थामा चाहिँ बस्तीहरूमा पानी छिर्न छिर्न लागेको अवस्था देखिन्छ, किनभने खोला किनारकै अवस्थामा अवस्थित जुन यो सुकुम्बासी बस्तीहरू छन् यो बस्तीमा चाहिँ यति बेला हेर्ने हो भने यो बस्तीमा पानी बा अबको केही क्षणपछि यत्तिकै निरन्तर वर्षा भइरहने हो भने यस्तो अवस्थामा चाहिँ सुकुम्बासी बस्तीमा पानी छिर्न अब केही समय केही बेरपछि चाहिँ यो पानी सुकुम्बासीको घर आँगनसम्म पनि जान सक्छ।
मेरो रामलाल थापा।
हजुर, अब यहाँ कहाँ बस्नुहुन्छ अहिले?
म अहिले यता कुलेश्वर हाइट बस्छु।
जस्तै अब यो जुन हामी अहिले स्थानमा उभिराखेका छौँ यो चाहिँ अब विशेष गरी बागमती नदी र विष्णुमती नदीको सङ्गम स्थल पनि हो होइन। अब यहाँ कुलेश्वर पनि भन्छ यो ठाउँलाई। अब यस्तो अवस्थामा चाहिँ जुन यो दोहोरो नदी दुईवटा नदी मिसिएर एउटा विशाल नदी बन्छ, विशेष गरी अहिले बाढीको अवस्थामा छ होइन। यसले गर्दा चाहिँ कस्तो जोखिमहरू यहाँहरूले, यहाँको स्थानीयहरूले र यहाँले पनि कस्तो समस्या चाहिँ बिहोर्नु परेको छ?
समस्या त अब बेहोर्नु परेको थियो यहाँभन्दा अगाडि होइन। अहिलेको लागि चाहिँ नि यो जुन खोला सफा गर्यो नि, खोला सफा गरेपछि चाहिँ अहिले त्यस्तो छैन, अहिले त्यस्तो चाहिँ यहाँनिर जोखिम भइसकेको छैन। अब यो चाहिँ नि अझै पनि 2-3 दिन पानी पर्छ भनिराखेको छ। यो पानी परेपछि चाहिँ नि अब केही हुनसक्छ क्या, त्यो अब हामीले अनुभव गरेकै छैन भने अब भोलि अथवा पर्सिसम्म पानी पऱ्यो भने त यहाँ त अझै पनि डुबाउँछ। पानी बढेर आइरहेको छ, बाढी पनि बढेर आइरहेको छ, पानी पनि बढेर आइरहेको छ होइन।
अब कतिको त्रासमा हुनुहुन्छ त यो पानी? अब अझै 2 दिनसम्म पानी पर्छ भनिरहेछ होइन। अब यसै गरी पानी पर्ने हो भने त यो त घर बस्तीमा पनि पस्न सक्छ। कतिको त्रासमा हुनुहुन्छ यहाँ?
त्रासमा त हामी त अलिकति हाइटतिर भएको कारणले त्यो त्रास छैन, तर यो एरियाको मान्छेहरूलाई चाहिँ त्रासै छ।
मेरो नाम योगेन्द्र चन्द हो।
हजुर, अब हजुर यहीँको स्थानीय हो?
म स्थानीय भन्दा यतै बसेको 3-4 वर्ष भयो।
अब जस्तै चाहिँ यहाँनिर हिजो रातिदेखि जुन पानी निरन्तर परिरहेको छ होइन, यसले चाहिँ काठमाडौँ उपत्यका विभिन्न स्थान विभिन्न खोला नालाहरूमा चाहिँ यति बेला पानी को सतह बढेको छ, बाढी आएको अवस्था छ र यति बेला यो कुलेश्वर क्षेत्रमा पनि विष्णुमती र बागमती नदी मिसिएर यति बेला चाहिँ एउटा भिन्न स्वरूपले अगाडि बढिरहेको छ यो बाढी, यो नदी होइन। यस्तो अवस्थामा चाहिँ कतिको जोखिम छ यो ठाउँ, कतिको जोखिममा चाहिँ यहाँहरू हुनुहुन्छ अहिले?
यो जोखिमको हिसाबले भन्दाखेरि अब बर्सातको समय अब एकदम बढेको छ, पानीको बहाव बढ्दै आएको छ। अब खोला नजिकको अब यतातिर छेउतिर बस्नेहरू सबै डुबान पर्न सक्ने सम्भावना अब यस्तै रह्यो भने मेबी सम्भव छ अझै पनि डुबान पर्न सक्छ। त्यही भएर सबै अब यताको बासिन्दाहरूले सतर्कता अपनाउन आवश्यक छ अहिलेलाई।
यति बेला हामी थापाथलीभन्दा केही माथि मात्रै अर्थात् युएन पार्क जाने बाटोतर्फ छौँ र यो बागमती नदी किनारमा हामी यति बेला रिपोर्टिङ गर्ने क्रममा निरन्तर पानीको बहाव बढ्दो क्रममा छ। यो बागमती नदीले यति बेला विभिन्न सतह पार गरिसकेको छ। यति बेला चाहिँ जुन यो बहाव छ यो तीव्र बन्दै गएको छ र यसले पानीका जुन छालहरू छन् यति बेला निरन्तर यो माथि उक्लिने क्रममै छन्। यसले गर्दा चाहिँ एक प्रकारको त्रासीपूर्ण अवस्था सिर्जना गरिदिएको छ। जुन यो अवस्था छ यति बेला देख्न सक्नुहुन्छ यहाँहरूले, पानीको बहाव निरन्तर बढिरहेको अवस्थामा यसले हर यो देख्दा देख्दै पनि यो जुन यो खुड्कियाहरू छ यसले पानीले पुर्न लागेको अवस्था छ। निरन्तर पानी बढिरहेको बेला चाहिँ पानीको बहाव बढिरहेको बेला यो पानी जुन यो खुड्किलाहरू छन् बनाइएका छन्, यो खुड्किला चाहिँ पानीले पार गर्दै आएको अवस्था छ, पूर्ण रूपमा पुरिसकेको छ। यसले चाहिँ निरन्तर पानीको बहावले जुन यो पारिपट्टि पनि यहाँहरूले देखिन सक्नुहुन्छ यो सुकुम्बासी बस्ती रहेको छ। यसले यही अवस्थामा चाहिँ पानीको बहाव बढ्ने हो भने यसले अब केही घन्टामै चाहिँ सुकुम्बासी बस्तीभित्र पनि नपस्ला भन्न सकिँदैन, किनभने यो पानीको उच्च सतर्कता अपनाउनु पर्ने अवस्था छ अहिले। जुन यो छक्क हेर्दाखेरि चाहिँ जुन यो कोशी सप्तकोशीको झलक दिने यो पानीको बहाव यो विष्णुमा यो बागमती नदी हो, यसको सतह यति बेला बढ्दो अवस्थामा रहेकाले पनि यसले थप त्रास बढाइदिएको छ। यही अवस्थामा चाहिँ पानी अब बढ्दै जान्छ भने त यसले पक्कै पनि यो सम्पूर्ण नदी किनारका बस्तीहरूमा पसेर यसले एउटा ताण्डव मचाउनेछ, विभिन्न धनजनको क्षति हुने अवस्था सिर्जना हुने नै छ। पक्कै पनि यसले एउटा देशमा ठुलो विपद ल्याइदिएको छ। जुन यो विपद व्यवस्थापन तथा जोखिम न्यूनीकरण प्राधिकरणले जे जुन तरिकाको आह्वान अपिल गरिरहेको छ त्यो अनुसारको यदि सावधानी अपनाउन नसके यसले पक्कै पनि यी अब केही दिनभित्र यही आउँदो दुई तीन दिनभित्रको समय अवधिमा चाहिँ यसले ठुलो विपद देशमा ल्याउनेछ।